दशै आयो रे, दशै आयो रे, दुर्गा माको पूजा गरौँ, दशै आयो रे। नारायण हजुर सबैजनालाई स्वागत छ। आज हामी यस्तो जानकारी दिँदैछौँ बासन्तीय यानि कि वसन्तमा आउने नवरात्रि, जसलाई विशेष उपासना कसरी गर्ने। हामी दुर्गाको उपासना गर्छौँ, हामी भगवती मा जगतजननी माताको उपासना गर्छौँ, महाकाली महालक्ष्मी महासरस्वतीको उपासना गर्छौँ। त कहिलेबाट शुभारम्भ हुँदैछ? चैते दशै भनेर हामीले सुनेका छौँ। चैते दशै भनेको त सुन्नुभएको छ यहाँहरूले। त हामी विशेष देवीको उपासना गर्छौँ यस समयमा। कहिलेबाट शुभारम्भ भएको छ, कसरी उपासना गर्नुपर्छ, चैते दशैंमा हामीले देवी दुर्गाको कसरी उपासना गर्ने, घटस्थापना कहिले रहेको छ, कहिले घट स्थापना गर्नुपर्छ र हरेक दिन कसरी उपासना गर्नुपर्छ, कसरी पूजा गर्नुपर्छ। अब यही बीचमा यही जुन चैते दशै जसलाई भनिन्छ, यही नवरात्रको दिनमा नवमी तिथिको दिनमा भगवान रामचन्द्र भगवानले विजय प्राप्त गर्नुभएको विजयादशमी यानि कि विजय प्राप्त गर्नुभएको विशेष दिन भनेर मानिन्छ। भगवान रामचन्द्रको यही बीचमा जन्म जयन्ती, राम जयन्ती पनि परेको छ। भगवानको विशेष उपासना गरिन्छ पनि। यस्तो विशेष समय रहेको छ। हेर्नुहोस्, हामीले विशेष गरेर चारवटा नवरात्रिहरू विशेष मान्दछौँ। त्यसमध्येको विशेष नवरात्रि रहेको छ चैते दशै यानि कि चैत्र महिनामा पर्ने नवरात्रि। त कहिलेबाट शुभारम्भ हुन्छ, कस्तो छ विधान, के गर्ने के नगर्ने, कसरी उपासना गर्ने, भगवती दुर्गालाई कसरी प्रसन्न गराउने, हजुरहरू साधना गर्ने इच्छामा हुनुहुन्छ, केही चण्डी पाठ गरौँ, घरमा धन सम्पत्ति बढोस्, मान इज्जत बढोस् भन्ने त्यस्तो कामना छ, त कहिलेबाट रहेछ त? यो सम्पूर्ण कुराको जानकारी लिएर म उपस्थित भएको छु। मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जाल टिकटक, फेसबुक, युट्युबबाट हामीलाई एकसाथ रूपमा यहाँहरूले हेरिरहनु भएको छ। देश तथा विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबजनालाई स्वागत तथा विशेष नमन छ। म जीवन नेउपाने। ढिला नगरिकन यहाँहरूलाई सबैभन्दा पहिला तिथिमितिको जानकारी प्रदान गर्दछु। 2081 साल चैत्र महिनाको 17 गते आइतबारको दिन यानि कि मार्च 30 तारिक 2025 को दिनबाट नवरात्र शुभारम्भ हुँदैछ। 17 गते घटस्थापना रहेको छ। 17 गतेबाट हामी विशेष गरेर नवरात्रलाई शुभारम्भ गर्दैछौँ। आजको दिनबाट विशेष गरेर हामी नवरात्रि 9 दिनसम्म अब जमरा राखेर विशेष घट स्थापना गरेर हामी पूजा गर्छौँ। हरेक दिन चण्डी पाठ गर्छौँ, दुर्गा सप्तशती पाठ गर्छौँ, दुर्गा सप्तशतीका मन्त्रहरू श्रवण गर्छौँ। किनभने दुर्गा सप्तशती चण्डीमा यस्तो विधान छ कि अरू केही जान्नु भएको छैन, केही पनि जान्नु भएन भने पनि चण्डीको पाठ मात्रै श्रवण गर्नाले पनि धन सम्पत्ति वैभव बढ्ने, भगवती आमाको आशीर्वाद मिल्ने भएका कारणले गर्दाखेरि दुर्गा सप्तशतीको अझ विशेष महत्त्व, अझ विशेषता रहेको छ। अब सम्भव भएसम्म हामीले दुर्गा सप्तशती पनि राख्नेछौँ, नभए पनि हजुरहरूले कथा प्रवचनहरू सुन्न पाउनुहुनेछ। कथा प्रवचनहरू सुन्नुहोला र विशेष आनन्दित हुनुहोला। हाम्रो सबैभन्दा पहिला हामीले कसरी उपासना गर्ने, के गर्ने के नगर्ने यसकोमा जानकारी यहाँहरूलाई प्रदान गर्दछु। महाकाली, महालक्ष्मी, महासरस्वती हामीले 9 दिनसम्म भगवतीको पृथक पृथक 9वटा भगवतीको नामद्वारा उपासना गर्छौँ। प्रथमं ब्रह्मचारी, द्वितीयं प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी। पहिलो दिन हामी शैलपुत्री भगवतीको पूजा गर्छौँ। द्वितीयं ब्रह्मचारिणी, द्वितीय दिन ब्रह्मचारिणी भगवतीको पूजा गर्छौँ। तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं। तृतीयमा अब यसरी चाहिँ हरेक दिन छुट्टा छुट्टै देवीको नामहरूद्वारा हजुरहरूले उपासना गर्ने यसको विधान रहेको छ। दुर्गा सप्तशती चण्डीमा यसको विशेष विधान रहेको पाइन्छ, यसको विधान पनि छ। यहाँहरूले पहिलो दिनमा शैलपुत्री भगवतीको हामी उपासना गर्दछौँ, शैलपुत्री जगतजननी आमाको हामी उपासना गर्दछौँ र दोस्रो दिनमा ब्रह्मचारिणी भगवतीको उपासना गर्दछौँ, तेस्रो दिनमा चन्द्रघण्टा माताको उपासना गर्दछौँ। यसरी उपासना गर्ने नियम रहेको छ। अब यहाँहरू अरू केही पनि जान्नुभएको छैन भने पनि हरेक दिन अब चण्डी पाठ जान्नुभएको छ भने दुर्गा सप्तशती चण्डी पाठ गर्ने, साधना गर्ने विशेष विधान रहेको छ। लसुन प्याज माछा मासु सकेसम्म नखाने होइन। अब यसरी उपासना गर्ने, सात्विक उपासना गर्ने, वैदिक उपासना गर्ने, भगवतीलाई आराधना गर्ने, महाकाली महालक्ष्मी महासरस्वतीलाई स्मरण गर्ने र यसरी उपासना गर्ने, भगवतीको विशेष बिहान बेलुका पूजा गर्ने, आरती गर्ने, अब जमरा राख्ने विधान पनि म यहाँहरूलाई बताउँछु। दियो कलश गणेशलाई स्थापना गर्नुपर्दछ र घट यानि कि घडामा हामीले गोबरद्वारा त्यहाँनिर बनाउने, त्यहाँनिर जमराहरू चाहिँ राख्ने, जमराहरूलाई स्थापना गर्ने। अब कहीँ छ भनेदेखि शुद्ध भूमिमा पनि जमराहरू स्थापना गर्ने, नभएदेखि टपरीहरू छ भने त्यसमा पनि अब काठमाडौँमा जस्तो जस्तो स्थिति छ, हजुर जसरी बस्नुभएको छ, जस्तो सम्भव गर्न हुन सक्छ त्यही अनुसार जमरा स्थापना गरेर हजुरहरूले पहिलो दिनबाट पूजा शुभारम्भ गर्ने र 9 दिनसम्म पृथक पृथक भगवतीको नामद्वारा पूजा गर्दै गर्दै जाने। हरेक दिन जमरामा पानी राख्ने, हरेक दिन नयाँ नयाँ जलहरू छर्किने र भगवतीको आराधना गर्ने। यसरी नवरात्रको उपासना गर्ने। र हामीले विशेष गरेर शक्तिको लागि हामीले संसारमा पाएको यो भौतिक चिजभन्दा पनि हाम्रो आध्यात्मिक चिजको विशेष महत्त्व रहेको हुन्छ। आध्यात्मिक शक्तिका लागि भगवतीको आशीर्वाद मिलोस्, भगवतीको कृपा मिलोस्, अझ राम्रो होस्, अझ परिपूर्ण होस्, अझ भरिपूर्ण हुँदै जाओस्, धन सम्पत्ति वैभव इष्ट मित्र बन्धु बान्धव सबमा भरिपूर्ण होस् भनेर भगवतीको आराधना, भगवतीको उपासना, भगवतीको पूजा, भगवतीको आराधना गर्ने नियम रहेको छ। त हजुरहरूले विशेष गरेर चैत्र नवरात्री यानि कि चैते दशै 2081 सालको 17 गते, चैत्रको 17 गतेबाट जुन शुभारम्भ हुन लागेको छ, यहाँहरूले यसरी यो विधानले अब बिहान उठेर स्नान आदि गर्ने, सकेसम्म 9 दिनसम्म नै अब स्नान आदि गरेर हरेक दिन जमरामा जल चढाउने, हरेक दिन अब त्यहाँ कर्मपात्र बनाउने, कर्मपात्र भनेको तिल राख्ने, कुश राख्ने, जौ तिल सबले त्यो पानी भएको त्यो कर्मपात्रको भाँडालाई पूजा गर्ने र त्यही जल सबै जमरामा छर्किने र यसरी 9 दिनसम्म उपासना गर्ने। भगवतीको बीजाक्षर मन्त्र रहेको छ, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। यो मन्त्र पनि हजुरहरूले जप्नुपर्छ। जप्दाखेरि अझ विशेष राम्रो हुन्छ, विशेष लाभ मिल्छ भगवतीको, किनभने आशीर्वाद मिल्छ, भगवती दुर्गा जगतजननी आमाको कृपा मिल्छ। त्यो भएको कारणले गर्दाखेरि यो मन्त्र हजुरहरूले लेख्ने, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, यो मन्त्र उच्चारण गर्ने। र नवरात्र विशेष रहेका कारणले गर्दाखेरि यहाँले उपासना आराधना भगवतीलाई अझ विशेष प्रसन्न गराएर अगाडि बढ्दाखेरि अझ राम्रो हुन्छ, फलिफाप मिल्छ, सबै भगवतीको आशीर्वाद कृपा कटाक्ष सबै थोकले परिपूर्ण हुनुहुन्छ। र यसरी विधानद्वारा पूजा गर्ने, सकेसम्म हरेक दिन स्नानादि गरेर पूजा गर्ने, व्रत गर्ने, सकिन्छ भनेदेखि 9 दिनसम्म उपासना गर्ने, साधना गर्ने इच्छामा हुनुहुन्छ भनेदेखि त अझ हजुरहरूको लागि विशेष दिन रहनेछ। साधक साधिकाहरू हुनुहुन्छ, एकदम भगवतीको साधना गरौँ, भगवतीलाई प्राप्त गरौँ, भगवतीको आशीर्वादलाई प्राप्त गरौँ। धन सम्पत्ति, महाकाली भनेको शक्ति सामर्थ्य, महालक्ष्मी भनेको धन सम्पत्ति कृति, सरस्वती भनेको विद्या ज्ञान, यी सम्पूर्ण कुराहरूले प्राप्त हो, सम्पूर्ण कुराहरू भरिपूर्ण हुन् भन्ने कामना छ भने विशेष उपासना गर्ने। यो हामीले थोरै संक्षिप्त यहाँहरूलाई जानकारी मैले टक्राएको छु। अब रामनवमीको बारेमा हामीले सम्पूर्ण भिडियो बनाएर राख्नेछौँ, कसरी उपासना गर्नुपर्छ, भगवान् रामचन्द्रले कसरी विजय प्राप्त गर्नुभएको छ। यही नवरात्रिको उपासना भगवान् रामचन्द्रले विधान विधिपूर्वक गरेर यही भगवती महाकाली महालक्ष्मी महासरस्वतीकै आशीर्वादद्वारा रामचन्द्रले लङ्कामा गएर त्यो रावणलाई मारेर विजय प्राप्त गर्नुभएको त्यही दिनबाट विजयादशमी भनेर हामी टीका लगाउँछौँ, त्यही जमारा आशीर्वाद प्रसाद लगाउँछौँ। त्यो विशेष यही बेलामा हो। त्यो भएर यसको अझ विशेष विधान, यसको अझ विशेष महत्त्व रहेको कारणले गर्दाखेरि यहाँहरूले पनि सम्भव भएसम्म सकेसम्म यहाँहरू सबैजनाले चैते दशै यानि कि यो 2081 सालको अन्तिम चैतको 17 गतेबाट शुभारम्भ हुन लागेको यो चैते दशैंभरि हजुरहरू सात्विक रहनुहोला, भेज बस्नुहोला, भगवतीको आराधना गर्नुहोला, पूजा गर्नुहोला, पाठ गर्नुहोला र यसरी उपासना गरेर भगवतीलाई स्मरण गरेर भगवतीको आराधना गरेर यहाँहरू बस्नुहोला। यही मैले हजुरहरूलाई संक्षिप्त जानकारी दिएको छु। अरू केही जिज्ञासा छ भने पनि हजुरहरूले प्रश्न गर्न सक्नुहुनेछ, राख्न सक्नुहुनेछ भन्दै म बिदा हुन्छु। मयूर टेलिभिजन हेर्दै गर्नुहोला। अरू सामान्य जुन जुन सञ्जालहरूबाट हजुरहरू हेर्दै हुनुहुन्छ यहाँ सबजनालाई स्वागत छ। टिकटक, फेसबुक, युट्युब जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँ सबैको दिन शुभ रहोस्, नवरात्र सबैको शुभ रहोस्, भगवती आमाको आशीर्वाद सबैलाई मिलोस्। र विशेष गरेर अर्को एउटा सूचना के छ भने पोखरामा विशेष भागवतको आयोजना भएको छ हाम्रो गुरु आश्रममा। त्यो भएर हजुरहरू पनि सबजनालाई विशेष स्वागत छ। त्यहाँ पनि हजुरहरू सम्भव भएसम्म सम्पर्क गरेर 9823176329 यो नम्बरमा सम्पर्क गरेर हजुरहरू पोखरा नजिक आसपासबाट हेर्दै हुनुहुन्छ भनेदेखि हाम्रो आश्रममा अवश्यमेव एकचोटि जानुहोला। हाम्रो विशेष गुरुदेव स्वामी ब्रह्मलीन स्वामी रामानन्द गुरुदेवको विशेष छत्र छायामा रहेर पीठाधीश 1008 स्वामी श्री रमणानन्द स्वामीजीको सत् सान्निध्यतामा नवरात्र पर्यन्त विशेष कार्यक्रम भइरहेको हुनाले यहाँहरू सबैजनालाई विशेष निमन्त्रणा पनि गर्दै म बिदा हुन्छु। हजुरहरू सबैको नवरात्र सुखमय व्यतीत होस्। राधे राधे।